गुड मर्निङ मेरो सबै भ्युवर्सहरू, मेरो परिवारहरूलाई आजको शुभ बिहानीको नमस्कार। आज हामी चाहिँ यहाँनिर बिहानैको चिया लिँदैछौँ, तातो तातो चिया लिँदैछौँ है। यता हेरिदिनु नि बाउ छोराले।
सागा दावाको सम्पूर्ण भ्युवर्सहरूमा नमस्कार। टासी दिल्ली खामरिमो।
त्यो अस्तिको दिन रोपेको यी उम्रिहालेछ फापरको साग पनि।
यसो देखेर।
फर्सीको बोट पनि अस्ति हामीले झोलमल लगाइदिएको थियौँ, राम्रो भएछ, मजाको भएछ। यता पनि यो चाहिँ बाहिरतिरको सिबी हो, पानीले अलिक बिग्रिन्छ र हामी चाहिँ हट हाउसभित्र चाहिँ रोपेको छौँ। आधा चाहिँ यहाँ बाहिरपट्टि रोपेको। डल्ला त मजाको पो परेछ त हौ।
किराको दबाई र मलाई याद छैन। किन? सिधा छौ, सिधा छ।
ओ मेरो बुढोले इस्कुसको मुन्टा टिप्नु हुँदैछ। हामी एकदमै अर्ग्यानिक सब्जीहरू खान्छौँ है।
फल्दो रहेछ
अहिले हालैमा चाहिँ बारीमा छ र टिप्नु हुँदैछ।
फल्दैछ। उयोहरू चाहिँ टिप्नुपर्छ, टिप्लारीहरू चाहिँ टिप्नु, म त टिप्नुपर्छ। 3-4 दिनमा तयारी भइहाल्छ अन्त।
हर्दीको बोट पनि यहाँ त्यत्रो भएछ। यो चाहिँ हर्दीको बोट हो।
अर्ग्यानिक।
बारीको अर्ग्यानिक सब्जी हेर्नुहोस् यति भए हामीलाई एक छाक भइहाल्यो।
ए गजब अर्ग्यानिक गाईको मलको है साथी हो यो चाहिँ, बुझ्नुभयो।
फ्रेस सब्जी।
अब सिमी पनि हेर्नु त, सिमी।
सिमी त अस्ति मैले हालिसकेँ।
ए ल, घिउ सिमी छ, अर्को सिमी छ, ऊ।
यहाँ जिरेनियम, म चाहिँ जिरेनियमै मनपर्छ फुल चाहिँ, तर अलिक स्याहार्नु नजानेको हो कि क्या हो, लामो लामो भएको छ। फुल्ने फुल्दैछ ओइलिने। अब यसलाई चाहिँ फेरि यसो गर्दै फुलेकोहरूलाई चाहिँ यसो गर्दै भाँच्नु पऱ्यो नि, भाँच्दै यसरी फ्याँक्नु पऱ्यो। कलर चाहिँ मिठो मिठो कलर छ मेरो, फुल्दैछ, प्राय प्राय फुलिसक्यो। अब यसको पनि अलिकति कटिङ गरेर बनाउनु पर्ने छ नयाँ बोट। ए होइन, स्नेक प्लान्ट यो तिनवटा मल्ल मजाले अलिकति राम्रो भएर आउँदैछ। यो धुप्पीको पनि सुकेको सुकेको जस्तो पो देख्दैछ त यो त। यो पनि मजाको भएको छ धुप्पीको बोट।